गौरा पर्वमा दाजुभाइहरू नदेखा कति वर्ष भयो? मैले गर्दा, रवि लामिछानेले गर्दा होइन, यिनै डाकाले गर्दा। कति वर्ष हुर्कँदै गरेको बच्चो, तोते बोली बोलेको बच्चोलाई फोनबाट होइन हामीले देखाउने गरेको, तोते बोली बोल्दै गरेको बच्चोको त्यो आवाज सुन्न कुन चाहिँ बाउलाई मन लाग्दैन होला? त्यसलाई आफैले डोर्याएर लिएर गएर स्कुलमा भर्ना गर्न कुन चाहिँ बाउलाई मन लागेको छैन होला? कसलाई लागेको छैन होला? परिवारको यो विखण्डन, यो विखण्डनको यो जर्जर अवस्था सिर्जना गर्नेहरू यिनीहरू सम्झिँदाखेरि पेट पोल्छ, मन काटिन्छ। यो देश यत्रा जाति भाषा धर्म यसरी मिलेको समुदाय, थारूको मित बाहुन छ, लिम्बूको मित थारू छ, गुरुङको मित छेत्री छ, यसरी बसेको 127 जाति, 127 जात, 127 भाषा, हिमाल पहाड तराई, यो स्वर्ण यो देवभूमिमा यिनीहरूले मचाएको वितण्डाका कारणले गर्दा आज प्रवासमा लाखौँ लाख युवाहरू त्यसरी जानु परेको छ। हेर्नुहोस् त, आज यो क्षेत्रको सुन्दरताको कुरा नगरौँ। मलाई सुदूरपश्चिममा आउँदै गर्दाखेरि, अहिले पछिल्लो समय चाहिँ काठमाडौँ छोडेर सुदूरपश्चिममा आउँदै गर्दाखेरि खुसी के यहाँको त्यो सुन्दरता, यहाँको तपाईँहरूको अनुहारको त्यो आभा, तपाईँहरूको त्यो हार्दिकता, त्यो मिलनसार शैली गजब लाग्छ। यो क्षेत्रमा धार्मिक पर्यटनका लागि बाजुराको बडीमालिका, त्यहाँको धार्मिक पर्यटन प्रवर्धनका लागि गर्न सक्ने हो भने छिमेकमा त्यत्रो हिन्दू राष्ट्र, त्यत्रो हिन्दू भएको देश आडमा छ। बझाङको डडेलधुराको उग्रतारा, कैलालीको बाबा के बाबा, त्यसै गरी अनेक धामहरू यहीँ छ। थारू कम्युनिटीको मैले आज मात्रै चाल पाएँ, यो पालिकाको सिङ्गो नाम नै बर्दगोरिया गाउँपालिका भनेर चाहिँ हाम्रो भूमिपुत्र थारूहरूको मन्दिर र त्यहाँको त्यो तीर्थस्थल रहेछ। यसलाई देशैभरि चितवनका मेरो क्षेत्रमा पनि थारू दाजुभाइहरू हुनुहुन्छ, सौरा चितवनमा, त्यहाँका थारूहरूको पनि यहाँ आउने, यो तीर्थलाई हेर्ने, पूर्वका तराई, पूर्वी तराईका थारूहरूलाई पनि आउने बनाउन सक्न पाए छ नि त। कर्णालीको यत्रो, कर्णाली नदीको यत्रो वैभव, महाकाली नदीको यत्रो वैभव हामीसँग छ, वन सम्पदा उस्तै छ। पहाडमा ती जडीबुटीलाई प्रशोधन गरेर संसार पुर्याउन सकिन्छ। यत्रो सम्भावना भएको भूगोल, 5 पल्ट प्रधानमन्त्री भएको ठाउँ, अनि बेङ्गलोरमा 12 लाख युवा सुदूरपश्चिमका छन् रे भन्दै गर्दा, यहाँ तपाईँहरूबाट आइपुग्दै गर्दा घर खाली तपाईँ मात्रै देखिएको, दाजुभाइ नदेखेको घर देख्दै गर्दा के भनौँ यिनीहरूलाई? यिनीहरूलाई भन्ने शब्द पनि छैन। त्यसैले यी सबै चिजका लागि काम गर्दैछौँ, यो देश निर्माण अभियानमा जोडिँदैछौँ। सिङ्गो टिमलाई इमान्दारिताका साथ काम गर्नुहोला। यदि इमान्दारितामा तलमाथि गर्नुभयो भने यता त केही पनि हुँदैन होला हजुर, यताकाले छोड्दैनन्, अब छोड्दैनन्। खप्नु खपेका छन् 35 वर्ष, फेरि यो 35लाई 40 वर्ष बनाउन आएन हामी, यो 40लाई 45 वर्ष अरू थप्न आएन, परिवर्तनका लागि आयो। खट्नु होला, बोलाउनु भयो, योमा मेरा धारणाहरू राख्न दिनुभयो, पार्टीका धारणाहरू राख्न दिनुभयो। यो हिजो अस्ति सुदूरपश्चिममा चलेको छ हस्ताक्षर अभियान, त्यो हस्ताक्षर अभियानमा तपाईँहरू सामेल हुनुभयो, तपाईँहरू सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। पार्टी सभापतिमाथि चालिएको राजनीतिक प्रतिशोधको यस कार्यक्रम मार्फत खारेजीको माग गर्न चाहन्छु। राजनीति प्रतिशोध बन्द गर, राजनीति प्रतिशोध बन्द गर, राजनीति प्रतिशोध बन्द गर। जय देश, जय कैलाली, जय बर्दगोरिया, जय घन्टी।